नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको स्पेसल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी कर्कलो गाभा अनि सँगै दाललाई राखेर बनाउनेछौँ। अति नै स्वादिलो बनेको यो रेसिपी। आज यही रेसिपी तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि मन पर्नेछ। हल्का डिफ्रेन्ट स्टाइलले केही खान मन पर्ने यदि तपाईँहरू हुनुहुन्छ भने सायद यो रेसिपी तपाईँहरूलाई बेस्ट पनि हुनसक्छ। र बनाउनुको लागि अति नै सजिलो पनि छ र खाँदाखेरिमा मिठो नहुने त कुरा पनि भएन। अब बनाउनुको लागि चाहिँ मैले यो कर्कलो गाभालाई पहिले नै यसरी लिइसकेको थिएँ र जसलाई चाहिँ मैले हल्का काटेर यत्तिको सफा गरेर राखी पनि सकेको छु। यो मैले मिक्स दाल लिएको छु जसलाई मैले एक रात भिजाइसकेको थिएँ। भिजाएर तयार गरेको दाल चाहिँ अति नै राम्रो हुन्छ। अब यो कुकरमा बनाउनुको लागि तोरीको तेल अलिकति राखिदिने। तेल चाहिँ मजाले तातिनलाई छोडिदिनुपर्छ र सिङ्गो जिरालाई अलिकति राख्ने। अब सुकेको खुर्सानी यसमा राखिदिने, टिमुरलाई पनि सँगै राख्ने, अलिकति अदुवा र लसुन जसलाई मैले लाम्चो गरेर काटेर राखेको छु र बिचमा यसलाई यसरी चलाइदिने। अब माथिबाट हामीले अघि तयार गरेर राखेको दाललाई यसरी राखिदिनुपर्छ र यसरी बनाउँदाखेरिमा पनि रेसिपी चाहिँ एकदमै मिठो तयार हुन्छ। मलाई आशा छ तपाईँहरूलाई खाउँ खाउँ जस्तो महसुस पक्कै पनि लास्टमा हुने नै छ। र हल्का यसरी उम्लन थालेपछि चलाइदिने र अलिकति नुन राख्ने र चलाउने र पानी आवश्यकता अनुसार यसरी राखिदिने। अब चाहिँ कर्कलो गाभालाई यसरी माथिबाट मिलाएर राख्ने। जति पनि तयार गरेको गाभाहरू छ सबैलाई यसरी राखिसकेपछि बिचमा हल्का मात्रामा दबाएर यसलाई मिलाइदिनुपर्छ। अब बिर्कोलाई यसरी लगाइदिने, सिठी लाग्नलाई छोडिदिने। लगभग 4 सिठी लागेपछि यो तयार भएको छ। अब यसलाई निकालेर ग्यास अन गरेर यसरी चलाइदिनुपर्छ। यसरी उम्लन थालेको छ। हल्का जिरा र धनियाँको धुलोलाई मसलाको रूपमा अलिकति राखिदिएको छु। थोरै टमाटर पनि राखिदिने, हरियो खुर्सानी पनि राख्नुपर्छ। पिरो थप घट गर्न मजाले सकिने कुरा पनि हो। र बिचमा चलाउँदै पकाउने र चुको अमिलोलाई थोरै राखिदिने। चुको अमिलो राखेपछि झनै मजाको स्वाद हुन्छ। र नुन फेरि यदि लागेको छैन भने यसरी चेक गर्ने। मेरोमा चाहिँ अलिकति लागेको थिएन, यसरी राखेर चलाउँदै पनि छु। र यतिको भएपछि लगभग लगभग हाम्रो रेसिपी तयार पनि भएको छ। अति नै यो स्वादिलो बनेको कर्कलोसँग मिसाएर तयार गरेको दाल यो अति नै स्वादिलो बनेको यो रेसिपी मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि मन परेको नै छ। जब यसलाई खाइयो स्वाद एकदमै कमाल भएको थियो। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनुहोस्। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि तपाईँको बिचमा मिठोसँग लिएर आउनेछु। यसपालि यो खाँदै गर्नुहोला। तबसम्मको लागि नमस्ते।